मिति 2082 माघ 17 गते गण्डकी प्रदेशमा भएको पब्लिक हेल्थ नर्सलाई सोधेका जीके र पब्लिक म्यानेजमेन्टका प्रश्नहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न, नेपालको प्रसिद्ध तीर्थस्थल हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्दछ? त हलेसी महादेवको मन्दिर भनेको खोटाङ जिल्लामा पर्दछ। खोटाङ जिल्ला कोशी प्रदेशमा पर्दछ, कोशी प्रदेशमा पर्दछ। अर्को प्रश्न, गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना 81-82 देखि लिएर 85-86 सम्ममा कति प्रतिशतको औसत आर्थिक वृद्धि दर कायम गर्ने लक्ष्य तय गरेको छ? यो भनेको 8.6% लक्ष्य तय गरेको छ। अर्को प्रश्न, प्रदूषण मापन गर्ने एकाइ तलका मध्ये कुन हो? त यसलाई भनिन्छ पार्टिकुलेट मेटर, पार्टिकुलेट मेटर यो भनेको part per million, part per million, mg per litre सबैलाई थाहा छ। प्रदूषण मापन गर्ने एकाइ तलका मध्ये कुन हो? त पिएम पनि हो, पिपिएम पनि हो, एमजी पर लिटर पनि हो, यो माथिको सबै हुन जान्छ। अर्को प्रश्न, वनस्पति र जीवको नामाकरण गर्ने विज्ञानलाई के भनिन्छ? यसलाई टक्सोनोमी भनिन्छ। पेडोलोजीले भनेको माटोको अध्ययन भयो, माटोको अध्ययन। कोस्मोलोजी भनेको ब्रह्माण्डको उत्पत्ति कसरी भयो त्यो भयो। भाइरोलोजी भनेको भाइरस सम्बन्धी अध्ययन भयो। अध्यायको मध्ये कुन विषाणु भाइरल डिजिज होइन? पिफर भनेको स्मल पक्स भाइरल हो, दादुरा मिजल्स भाइरल हो, निमोनिया भनेको भाइरल पनि हो, ब्याक्टेरियल पनि हो, रेबिज भनेको भाइरल हो। यसको करेक्ट एन्सर भनेको निमोनिया हुन जान्छ। अर्को प्रश्न, नेपालको संविधानमा सङ्घ र प्रदेशको व्यवस्थापकीय अन्तर्सम्बन्ध सम्बन्धमा कुन व्यवस्था कायम गरिएको छैन? त सङ्घीय कानुन नेपालभर वा आवश्यकता अनुसार कुनै क्षेत्रमा मात्र लागू हुने गरी बनाउन सकिन्छ, ठिक छ। प्रदेश कानुन प्रदेशभर वा आवश्यकता अनुसार प्रदेशको कुनै क्षेत्रमा मात्र लागू हुने गरी बनाउन सकिन्छ, ठिक छ। कुनै प्रदेश सभाले बनाएको कानुन अन्य प्रदेशमा पनि लागू हुन्छ, यस्तो व्यवस्था छैन। यसको करेक्ट एन्सर भनेको अप्सन सी हुन जान्छ। अप्सन डीमा भनेको दुई वा दुईभन्दा बढी प्रदेशले अनुसूची 6 मा उल्लेखित कुनै विषयमा कानुन बनाउन नेपाल सरकारको समक्ष अनुरोध गर्न सकिन्छ, यो ठिक छ। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घद्वारा सभ्यताहरूबीच अन्तर्राष्ट्रिय वर्ष भनी कुन वर्षलाई छनौट गरेको थियो त? 2001लाई। तलका मध्ये कुन देश क्षेत्रीय सङ्गठन बिमस्टेकको सदस्य राष्ट्र होइन भनेको बिमस्टेकमा 7वटा सदस्य राष्ट्र छन्, मालदिप्स रहेको छैन, मालदिप्सको सट्टा म्यानमार रहेको छ, म्यानमार। अर्को भनेको नेपाल त भयो, त्यसपछि भारत, भुटान र एउटा भनेको बङ्गलादेश, बङ्गलादेश रहेको छ। र बिमस्टेकको कहाँ सचिवालय हेडक्वार्टर कहाँ रहेको छ त? बङ्गलादेशको ढाकामा रहेको छ। अर्को प्रश्न, एनपिएल दोस्रो संस्करणका सम्बन्धमा देखाएको कुन भनाइ गलत छ? सर्वोत्कृष्ट खेलाडीको उपाधि रोहित पौडेलले पाएका छन्, ठिक छ। सर्वाधिक विकेट लिने खेलाडीको उपाधि सन्दीप लामिछानेले पाएका छन्। एनपिएल दोस्रो संस्करण मङ्सिर 5 गतेबाट सुरु भई 27 गते सम्पन्न भएको थियो, यो सही छैन। मङ्सिर 1 गतेबाट सुरु भई 28 गतेसम्म रहेको थियो। यसको करेक्ट एन्सर भनेको सी हुन जान्छ। डी भनेको एनपिएल दोस्रो संस्करणको उपाधि विजेता लुम्बिनी लायन्स हो, ठिक छ। अर्को प्रश्न, नेपालको संविधानले सङ्घीय संसदमा महिलाको कति प्रतिशत प्रतिनिधि सुनिश्चित गरेको छ? त नेपालको संविधानमा संविधानीय व्यवस्था भनेको एक तिहाई रहेको छ महिलाको लागि, त यानि कि 33% रहेको छ। अर्को प्रश्न, देखाएको मध्ये क्रमागत प्रक्रिया कुन ठिक हो? त कार्यालयमा कुनै पनि पत्र आउँदाखेरि सबभन्दा पहिला प्रमुख अधिकारीले तोक आदेश दिन्छ, त्यसपछि दर्ता हुन्छ, त्यसपछि टिप्पणी लेखन हुन्छ। यसको करेक्ट एन्सर भनेको अप्सन बी हुन जान्छ। अर्को प्रश्न, अमानतबाट निर्माण कार्य गर्दा देखाएका मध्ये कुन कार्य गर्नु अमानतबाट निर्माण कार्य गर्दा देखाएका मध्ये कुन कार्य गर्नु पर्दैन? त सबभन्दा पहिला अमानत भनेको सार्वजनिक निर्माणका कार्यहरू गर्दा ठेकेदार वा निजी कम्पनीलाई जिम्मा नदिई सरकारी निकायले आफ्नै आफ्नो जनशक्ति र स्रोतको साधनको प्रयोग गरी निर्माण कार्य गर्ने प्रणाली हो अमानत भनेको। त यसको बारेमा के के सही छ भन्दाखेरि एक त माथिको अधिकारीको पूर्व स्वीकृति लिनुपर्ने ठिक छ, कानुन अनुसार ज्याला काम गराउनु पर्ने ठिक छ, 1 लाख रुपियाँमा नबढाई खण्ड खण्ड गरी वार्ताबाट गराउने ठिक छ, टेन्डर गर्ने अरूलाई दिने व्यवस्था यसमा गरिएको छैन। अमानतबाट भनेको आफैबाट सरकारी कर्मचारीहरूलाई आफैबाट सरकारी पैसा लाएर गर्ने हो, अरूलाई प्राइभेटलाई दिने होइन। गण्डकी प्रदेश निजामती सेवा ऐनले सहायक पाँचौँ तहमा कति प्रतिशत पदपूर्ति खुल्ला प्रतियोगिताबाट गरेको छ त भनेको 60% गरेको छ। अर्को प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तह भन्नाले के बुझिन्छ त? गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई बुझिन्छ। भ्रष्टाचार निवारण ऐन 2059 को कुन दफामा सुराकी र त्यसको विवरण गोप्य राख्ने व्यवस्था गरिएको छ? गोप्य राख्ने र सुराकीलाई के गर्ने, गोप्य राख्ने, हाइड गर्ने व्यवस्था भनेको दफा 60 मा व्यवस्था गरिएको छ। अर्को प्रश्न, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियमावली 2059 मा भएको व्यवस्था बमोजिम भ्रष्टाचार अभियोग सम्बन्धी आरोपपत्रको ढाँचा जुन छ त्यो कहाँ व्यवस्था गरिएको छ, कुन अनुसूचीमा त? अनुसूची 14 मा व्यवस्था गरिएको छ। मध्यकालीन खर्च संरचना एमटेफ कार्यान्वयन गर्ने अमेरिकी राष्ट्रपति लिन्डन जोन्सनले कहिलेदेखि प्रयोग गर्न सुरु गरेका थिए त भने सन् 1954 देखि प्रयोग सुरु गरेका थिए। देहायका सार्वजनिक सेवा मध्ये सरकार बाहेकका निकायद्वारा पनि प्रदान गर्न सक्ने सेवा कुन हो त? राज्यका नीति एवं मौलिक हकको कार्यान्वयन यो भनेको सरकारले नै गर्छ, न्याय सम्पादन सरकारले नै गर्छ, शान्ति सुरक्षाको व्यवस्था सरकारले नै गर्छ, तर वस्तु तथा सेवाको उत्पादन तथा बिक्री वितरण भनेको यो अरू संस्थाले, प्राइभेट संस्थाहरूले पनि गर्न सक्छ, अर्थात् अरू अर्ध सरकारी संस्थाहरूले पनि यसमा गर्न सक्छ। यसको करेक्ट एन्सर भनेको अप्सन डी हुन जान्छ। नेपालमा कहिलेदेखि सबै कार्यालयमा नागरिक बडापत्र लागू गरेको हो त? सबै कार्यालयमा लागू गर्ने भनेको विक्रम सम्वत 2061 देखि हो। र नेपालमा नागरिक बडापत्र लागू सुरु कहिले भयो त? यो भनेको 2056 देखि सुरु भयो, निमुखलाई न्याय र विपन्नलाई आय नामक नाराबाट। प्रशासनिक व्यवस्थापनको सिद्धान्त एडमिनिस्ट्रेटिभ थ्योरीका प्रतिपादक को हुन् त? यो भनेको हेनरी फायोल हुन्, जसले 14वटा प्रिन्सिपल दिएका थिए म्यानेजमेन्टका प्रिन्सिपल। म्याक्स वेबर भनेको ब्युरोक्रेटिक थ्योरीका पिता हुन्, father of bureaucratic theory. FW Taylor भनेको साइन्टिफिक म्यानेजमेन्ट हुन्। इल्टन मायो भनेको ह्युमन रिलेसन थ्योरीका पिता हुन्, ह्युमन रिलेसन थ्योरी। हस्, अर्को पार्टमा हामी भयो, आजको लागि यति। अर्को।